माननीय प्रभात तामाङ, समय 15 मिनट।
मान्य सभामुखज्यू, प्रस्तुत नीति तथा कार्यक्रममा छलफल गर्नको लागि म यहाँ उभिएको छु। प्रदेश सरकारले ल्याएको सिद्धान्त र प्राथमिकतामा पनि मैले यहीँ बसेर छलफल गरेको थिएँ र एउटा कुरामा मैले कमेन्ट गरेको थिएँ। त्यो के हो भने प्रदेश सरकारले औद्योगिक क्षेत्र विकासको लागि सार्वजनिक जग्गालाई लिजमा वा चाहिँ त्यसमा चाहिँ पूर्वाधार चाहिँ निर्माण गरी प्राइभेट सेक्टरलाई हस्तान्तरण गरिने भन्ने जुन प्राथमिकता र सिद्धान्तमा आएको थियो, नीति तथा कार्यक्रममा काहीँ काहीँ कतिपय उल्लेख भएको देखेन, त्यो बाटोमै हरायो। मैले त्यतिखेर पनि भनेको थिएँ, प्रदेश सरकार हामी नीतिगत रूपमा हामी प्रष्ट भइरहेको छैन। म यहाँ छलफल गर्दै गर्दाखेरि गत सालको चालु आर्थिक वर्षको अथवा गत सालको र यो जुन अहिलेको आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई तुलनात्मक रूपमा मैले व्याख्या गर्ने हो भने मैले खासै भिन्नता काहीँ पनि देख्दिनँ। यसरी हामी छलफल गर्दै गयौँ भने यो नीति कार्यक्रम पनि ठिक छ, हिजोको पनि ठिक थियो, भोलिको पनि ठिक हुन्छन् भन्ने हो। र हामी प्रदेश सरकार एउटा जेरोबाट सुरुवात भएको कारणले नीतिगत कुराहरूको चाहिँ खास गरी यो नीति कार्यक्रम नै मुख्य कुरा हो। यो प्रदेश सरकारले कति लामोसम्मको दौड लिन सक्छ भन्ने कुरा नै नीति तथा कार्यक्रमले तय गर्ने कुरा हो। एउटा उदाहरणको लागि यहाँहरूलाई म यहाँ राख्न चाहन्छु। 2048 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकारले गरेको खुला तन्त्र, खुला अर्थ बजार व्यवस्थाको कारणले आज देश चलिरहेको छ। धेरै जनताहरूले भ्याट लगाउँदाखेरि धेरै जनताहरूले आन्दोलन गरेको थिए, धेरै जनताहरूले विरोध गरेका थिए। तत्कालीन अर्थमन्त्री रामशरण महत र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालोमा भ्याट लागू गरियो। त्यही भ्याटको कारणले गर्दाखेरि आज सरकार चलेको छ, देश चलेको छ। अब हामीले प्रदेश सरकार चलाइराख्नको लागि पनि हामीले नीतिगत कुराको चाहिँ चेन्ज कसरी ल्याउने भन्नेतिर हामी सोचेनौँ भने एक दिन प्रदेश हराउँछ। सरकारको म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। अब यो नीतिलाई ठिक छ भनौँ भने नीतिगत रूपमा कुनै कुनै दृष्टिकोण भएको मैले देख्दिनँ। ठिक छैन भनौँ भने हिजो हामी सरकारमा हुँदाखेरि पनि यस्तै खालको ल्याएको हो, समस्या छ नि। त्यसले गर्दाखेरि यहाँ विरोधका लागि मात्रै छलफल नगरेर हामीले अब के गर्ने हो त, कस्ता किसिमको नीतिहरू अवलम्बन गर्ने हो त, त्यो नीति अनुरूपको कार्यक्रम कस्तो बनाउने हो त भनेर हामीले छलफल नगरिकन यो नीति तथा कार्यक्रम ल्यायौँ भने यसले चाहिँ यो चाहिँ कस्तो हुन्छ भने दिशाहीन अनि लक्ष्यविहीन हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै छलफल गर्नुपर्ने अवस्थाहरू देखिन्छ। जस्तै प्राइभेट सेक्टरलाई औद्योगिक विकासको लागि पनि हामी कुरा गरेका छौँ, औद्योगिक विकास गर्ने भनेर पनि लेखेका छौँ, तर कसरी गर्ने त त्यो औद्योगिक विकास? औद्योगिक विकास गर्नको लागि यो यो आधारशिलाहरू सरकारले तय गर्ने, तयार गर्ने अनि यो यो किसिमले चाहिँ प्राइभेट सेक्टरले लगानी गर्ने प्रष्ट नीति आउनुपर्छ नि, पर्दैन? त्यस कारणले गर्दाखेरि नीति कार्यक्रमहरूमा हरेक वर्ष आएको नीति तथा कार्यक्रमहरूमा प्रष्टता, नीतिमा स्पष्टता मैले काहीँ भेटिँदैन। म यहाँ निवेदन गर्न चाहन्छु सदनमा, प्रदेश सरकारको आय स्रोत आन्तरिक, आफ्नै आन्तरिक स्रोत भनेको केही पनि छैन, चल्नै नसक्ने अवस्थामा छ। हामीले ठुलो चाहिँ स्रोत चाहिँ कहाँबाट प्राप्त गर्छौँ भने घर जग्गा रजिस्ट्रेसनका करबाट, त्यो पनि पब्लिकले, जनताले जनता जनता बिचमा जग्गा किनबेच गर्यो भने तिरेको रासोबाट हामी आधी पैसा हामी जम्मा गर्छौँ। अनि यहाँ बागमती प्रदेशभरि चाहिँ ठुला ठुला चाहिँ धनी मान्छेहरूले गाडी चढेको बापत तिरेको रोड ट्याक्सबाट हामी धेरै पैसा उठाउँछौँ, त्यहाँबाट चलिरहेको छ। अरू त सामान्य सेवा शुल्क, अर्को त सामान्य सेवा शुल्कबाट हामी प्रदेश सरकार चलेको छ। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारलाई अब हामी दिगो बनाउँछौँ, आर्थिक रूपमा सबल बनाउँछौँ भने हामीले के गर्ने त? हामीले पोहोर सालको नीति तथा कार्यक्रममा हामीले एउटा घुसाउन खोजेका थियौँ, कृषिलाई औद्योगिकरणमा लैजाउँ न, कृषि र पर्यटन अन्तर्गतको उद्योगहरूलाई प्रदेश सरकार अन्तर्गत त्यो कम्पनी दर्ता गर्ने नीति लिएर आउन, अनि त्यो सम्बन्धी कर चाहिँ हामी प्रदेशले नै उठाउँ, अनि मात्रै हामी सबल हुन्छौँ भनेर हामीले ल्याउन खोजेका थियौँ। तर यो पनि यो पटक हरायो। त्यसले गर्दाखेरि यतातिर न स्रोतको व्यवस्थापन गर्नको लागि नीति कार्यक्रममा प्रष्टता देखिन्छ, न खर्च यता कार्यक्रमतिर चाहिँ यो कार्यक्रम गर्छु, यो कार्यक्रम गरे बापतले चाहिँ प्रदेश सरकारको चाहिँ उपलब्धि यो हुन्छ भनेर न कार्यक्रमले बताउँछ। त्यस कारणले गर्दाखेरि हामी फरक ढङ्गले छलफल गर्नुपर्ने हाम्रो आजको आवश्यकता हो। अब जस्तै अहिलेको प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम हेर्दै गऱ्यो भने दीर्घकालीन रूपमा दायित्व सिर्जना गर्ने किसिमका धेरै कुराहरू आएका छन्। सबैभन्दा खतरनाक कुरा हो साथीहरू, यो सबैभन्दा खतरनाक कुरा चाहिँ के हो त भन्दाखेरि दीर्घकालीन रूपमा दायित्व सिर्जना गर्ने कुरा चाहिँ सबैभन्दा खतरनाक यो सरकारको लागि हुन्छ। के हो त भन्दाखेरि यहाँ एउटा वातावरणीय परिषद गठन गर्ने भन्ने पनि भनेको छ, आवश्यक छ। वातावरणीय परिषद गठन गर्ने बित्तिकै त्यसका संरचनाहरू बनाउनु पर्यो, कर्मचारी भर्ती गर्नु पर्यो, कार्यकर्ताहरूलाई चाहिँ नियुक्ति गर्नु पर्यो, दायित्व सिर्जना गर्नेहरू। भोलि त्यो कुराहरू हामीले चाहेर पनि हामी हटाउन सक्दैनौँ। अनि हामी नीतिगत रूपमा हामी कस्तो अस्पष्टता मैले किन भन्दैछु त भन्दाखेरि कतै केही कार्यक्रमले हामी स्थानीय तहसँग टाँसिएको जस्तो, कुनै कार्यक्रमले हामी यता चाहिँ सङ्घीय सरकारसँग टाँसेको जस्तो कार्यक्रमहरू धेरै छन्। अघि मान्यज्यू, पूर्ववक्ता मान्यज्यूहरूले पनि धेरै चर्चा गरिसक्नु भएको छ सार्वजनिक शिक्षाको विषयमा। सार्वजनिक शिक्षाको विषयमा हाम्रो स्पष्ट दृष्टिकोण ल्याउनु पर्छ नि। स्थानीय तहको पूर्ण अधिकार भएको क्षेत्रमा हामी लगानी गरेका छौँ, फालेछौँ, पैसा फालेछ, स्थानीय तहले पनि त्यहीँ पैसा फालेछ, प्रदेश सरकारले पनि त्यहीँ फालेछ, सङ्घले पनि त्यहीँ फालेछ, उत्पादन गरेका छ, एसईसी पास हुन्छ अनि +2 पास हुन्छ, अनि एयरपोर्ट गएपछि नेपाल सरकारले मलाई केही गरेन भनेर गाली गरेर उता विदेश जान्छन्। हाम्रो दृष्टिकोण, हाम्रो नीति स्पष्ट नगरिकन यो कार्यक्रमहरू गऱ्यौँ भने काम पनि गरिरहेछ, खर्च पनि भइरहेछ, गाली अन्तिममा हामीले खानु परिरहेछ। यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि पीडा हो। हामीले शिक्षामा स्पष्ट नीति ल्याउनै सकेन। प्रदेशले के गर्ने हो त शिक्षाको लागि भनेर नीतिगत एउटा चाहिँ प्रष्टता ल्याउन, अनि अघि भने जस्तै त्यो एउटा चाहिँ सार्वजनिक विद्यालयको टोयलेट बनाउनु पनि परेन अथवा बनाउनु पर्ला, अथवा सार्वजनिक विद्यालयको घेराबार बनाउनु नपर्ला अथवा पर्ला। हाम्रो अधिकार क्षेत्रमा भएको कुराहरू के के हुन्, एकल अधिकारको क्षेत्रमा भएका कुराहरू के के हुन्, साझा क्षेत्र अधिकारमा भएका कुराहरू के के हुन्, यसमा प्रष्टता गरेर नीति तथा कार्यक्रम हामीले बनाउँदै गऱ्यौँ भने अनि प्रदेशले एउटा चाहिँ हामीले गर्न खोजेको र जनताले खोजेको एउटा चाहिँ सार्थक किसिमको हामी नीति तथा कार्यक्रम ल्यायो है भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। त्यसकारणले प्रदेश सरकारलाई मेरो सुझाव छ, प्रदेश सरकारले जुन तुलनात्मक रूपमा भन्यो भने मैले अघि नै भने मेरो कमेन्ट गर्ने ठाउँ छैन। 74 सालदेखि यही कार्यक्रममा हामी बहस गर्दै आएको हो। परिवर्तन खासै भएको छैन, परिवर्तन भएको छ तर के भन्दा गलत किसिमको परिवर्तनहरू हामीले सिर्जना गर्दै गएको छौँ। अनि लगानी बोर्डको कुराहरू पनि आएको छ नीति तथा कार्यक्रममा, त्यसले पनि दायित्व सिर्जना गर्छ। अझ दुःख अब हामी चाहिँ यो पूर्ण समाजवाद रूपको चाहिँ हामी नीति कार्यक्रम अथवा बजेट ल्याउन हामी खोज्दैछौँ।
हामीले छातीमा हात राखेर, आत्मालाई साक्षी राखेर र विचार गरेर, सोच विचार गरेर हामीले भन्न सक्नुपर्छ जनताको अगाडि, हामी पूर्ण समाजवाद रूपको चाहिँ हामी कार्यक्रमहरू अहिले ल्याउन सक्दैनौँ भनेर भन्न सकेनौँ भने समाजवादी कार्यक्रमहरूले हामीलाई, प्रदेश सरकारलाई पनि उठ्नै नसक्ने गरी भारी थोपार दिन्छ एकचोटि। आज हिजो तपाईँको सङ्घीय सरकारको बजेट सुन्नुभयो होला, वृद्ध भत्ता मात्रै 1 खर्ब 20 अर्ब पैसा, वृद्ध भत्ता मात्रै कति? 1 खर्ब 20 अर्ब। न कि हामी विकास बजेट 3 खर्ब बराबरको मात्रै विकास बजेट बाँडिरहेछौँ। त्यहाँ चालु बजेट 3 खर्बको छ, एउटा मात्र शीर्षकमा 1 खर्ब 20 अर्ब पैसा हामी खर्च गर्दैछौँ समाजवादी कार्यक्रम। सामाजिक क्षेत्रमा दीर्घकालीन दायित्व हामी यहाँ उभिएर हामी बहस गर्नै सक्दैनौँ, किनभने हामीलाई डर छ, मलाई पनि डर छ। के को डर त भन्दाखेरि चुनावको डर छ, भोटको डर छ। अब मलाई यहाँ बोलेर पपुलर हुनु परेको छ, मैले यहाँ राम्रो बोल्दैन भने, मैले आहा यो चाहिँ भावनात्मक रूपमा आहा भन्ने कुराको बोल्दैन भने म त सिद्धिने भएँ। त्यही भएर आज यो ठाउँमा बसेर हामीहरू यो प्रदेश सरकारलाई कसरी सबल बनाउने, यो प्रदेश सरकारलाई कसरी सस्टेन गर्ने, यो प्रदेश सरकार अन्तरालसम्म राम्रोसँग दिगोसँग चल्न सक्ने स्वायत्त सरकार कसरी हुन सक्छ भन्नेतिरको ठाउँमा हामी उभिएर हामी छलफल गरेनौँ भने प्रत्येक वर्ष ल्याएको नीति तथा कार्यक्रमले र प्रत्येक वर्ष ल्याएको चाहिँ बजेटले हामीलाई कालान्तरसम्म बचाउँदैन। त्यसकारणले प्रदेश सरकारलाई मेरो सुझाव छ, अन्तरालसम्म दीर्घकालीन रूपको चाहिँ दायित्व सिर्जना गर्ने किसिमको बजेट नल्याउँदा उपयुक्त हुन्छ। साथीहरूले यहाँ बहुवर्षीयको कुराहरू भन्नुभयो, भौतिक पूर्वाधारमा बहुवर्षीय कुराहरू दीर्घकालीन दायित्वको कुराहरू होइन, 4 वर्ष 5 वर्षको हो, त्यसपछि सिद्धिन्छ। तर कार्यालय स्थापनाको यो चाहिँ आयोग गठन, परिषद गठन, यी कुराहरू भनेको चाहिँ दीर्घकालीन दायित्व भोलि हामीले चाहेर पनि हटाउन नसक्ने किसिमका चाहिँ खर्चहरू हुन्। त्यस कारणले गर्दाखेरि नीतिले कस्तो प्रश्न पार्नु पर्यो भने हाम्रा स्रोतहरूलाई यो यो कुराले चाहिँ टेवा पुर्याउँछ, हाम्रो लगानी यतातिर पनि लक्षित हुनुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो नीति तथा कार्य नीतिहरू आउनुपर्छ। जस्तै मैले मुख्य स्रोत भने घर जग्गा व्यवसाय, घर जग्गा व्यवसायको विषयमा त यहाँ कुरै उठेको छैन, यहाँ यो नीति तथा कार्यक्रममा काहीँ पनि छैन। 7-8 अर्ब पैसा त हामी घर जग्गा व्यवसायको त्यो रजिस्ट्रेसन शुल्क मात्रै हामी लिन्छौँ। 7-8 अर्ब चाहिँ हामीले त्योबाट लिन्छौँ भने त्यो क्षेत्रमा कम्तीमा 10% त लगानी गर्नुपर्छ नि, पर्दैन? हाम्रो लगानी त्यतातिर लक्षित छैन, उत्पादनमुखी छैन। उत्पादनमुखी भनेको चाहिँ के हो त भन्दाखेरि तरकारी मात्र, तरकारी फलाएर चाहिँ उत्पादन गर्ने भन्ने कुरा होइन। प्रदेश सरकारको दृष्टिकोण उत्पादनमुखी भने प्रदेश सरकारले लगानी गरे बापत हामीले राजस्व कति प्राप्त गर्यो त्यतातिर पनि हाम्रो लक्षित हुनुपर्छ। त्यस कारणले गर्दाखेरि न राजस्व उत्पादनमा यतातिर चाहिँ लक्षित देखिन्छ यो नीति तथा कार्यक्रम, न कार्यक्रमले चाहिँ यो प्रष्टता, यो कार्यक्रम गरिसकेपछि अनि यो वर्गको यो क्षेत्रको चाहिँ स्पष्ट रूपले उत्थान हुन्छ भनेर यसले चाहिँ व्याख्या गर्न खोजेको छ। त्यस कारणले म प्रदेशसभा सदस्य प्रभात तामाङ प्रदेशसभा सदस्यको हैसियतले र मेरो दलको म आबद्ध नेपाली काङ्ग्रेस दलको चाहिँ ठहर के हो त भन्दाखेरि नीति तथा कार्यक्रम तुलनात्मक रूपमा एउटै भए पनि दिशाविहीन, लक्ष्यविहीन र दिशाविहीन भएको चाहिँ यो नीति तथा कार्यक्रम रहेको ठहर गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।